आज हामी यो समय 31 तारिक दिसम्बर 2021 को दिन यो बिहानी 8 बजी बिहानी हामी ढीपडाँडामा छौँ। ढीपडाँडा भनेपछि यो 43 नम्बर समष्टि 2 हाम्रो गोरुबथानमा पर्छ र केही दिन अगाडि हाम्रो गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यू गोरुबथानको भ्रमणमा आउनु हुँदाखेरि 25 तारिकको दिन उहाँले समष्टि 2 र गोरुबथानको भ्रमण गर्नुहुँदाखेरि एउटा यहाँनिर बिलम गुरुङ नानी, सानो नानीलाई उहाँले देख्नुभएको थियो उहाँ बिमारी अवस्थामा र उहाँ योगेश
ए खुट्टामा हो? खोइ त उसको आमा बाउको
रेडी हुँदैछ आमा।
गुरुङज्यूको छोरा
बाबु
बाउ काममा जानुभएको छ, बाबा जानुहुन्छ
हुनुहुन्छ र बिमारी नानी उही नै हो।
हो त।
नानी हेर्दाखेरि अहिले एकदमै सुस्वास्थ्य नै देख्छ, तर उसको सानैदेखि नै ढाडमा ट्युमर भएकोले गर्दाखेरि जुन चाहिँ
यो अगाडि चाहिँ के भएको?
यो हिँडेर बेसी पिल्छेको, हिँडेर बेसी पिल्छेको
ट्युमर चाहिँ
हिँड्नु सक्दैन?
उहाँको ट्युमरले गर्दाखेरि चाहिँ उहाँको लोवर लिम्स खुट्टाहरू प्यारालाइसिस
यसरी हिँड्छ।
ए खोइ पछाडिको देखाउनु त,
भएको छ। अनि यसरी नै घिसिँदा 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 नानी हिँड्दाखेरि नै नानीको खुट्टाहरूको अवस्था एकछिन हेरौँ नानी,
नानी देखा
पछाडिको देखाउनु त।
बिलम देखा।
बिलम देखाउ देखाउ नानी, खुट्टा पिल्छेर यस्तो नन हिलिङ अल्सर भन्छ यसलाई, यस्तो भएको छ। र उसको हात पनि त्यस्तै छ नानी, घाउ त दुइटै खुट्टामा छ। हेरौँ त अर्को खुट्टा पनि। तिमी कुन क्लास पढ्छ बिलम?
हजुर।
स्कुल पढ्छ?
वर्ष।
कुन चाहिँ स्कुल पढ्छ?
प्राइमेरी।
प्राइमेरी। कुन क्लासमा हो?
2।
क्लास 2। हेरौँ त यता, नन हिलिङ अल्सर भन्छ यसलाई। यसको ट्रिटमेन्ट सही तरिकाले गर्नुपर्छ। एकछिन हेरौँ त तिम्रो ट्युमर। उसको ट्युमर चाहिँ यो हो। अनि उहाँ घिसिँदा घिसिँदाखेरि हाम्रो भ्युवर्सलाई अलिकति भ्युवर्स डिस्क्रिप्सन है, तपाईँलाई एक्सप्लिसिट यो ग्राफिक अलिकति उयो छ, त्यसमा तपाईँहरूले माइन्ड नगरिदिनुहोस्।
एकछिन एकछिन। आहा, यसो निक्लेको रहेछ नि त।
तर ऊ घिसिँदा घिसिँदाखेरि उसको बटक्सहरू पनि यस्तो घिसेर उयो भएको छ। अनि उसको यो ट्रिटमेन्ट गरेर माथि आज हामी उहाँ यो नानीलाई बिलमलाई एसटीएनएम हस्पिटल लगिरहेको छौँ।
हेलो, किन भन्?
त्यहाँ न्युरो डिपार्टमेन्टमा डाक्टर प्रणव जो हेड अफ the department हुनुहुन्छ उहाँसँग मेरो कुरा भइसकेको छ।
ला ग्यास आउँछ त, आज आउँछ ग्यास। ल
अनि उहाँलाई सम्पर्क गरेर आज नानीलाई लगेर उहाँ एडमिट गराएर नानीको यो ट्युमरको त्यो एमआरआई गरेर अनि एक्सटेन्सिभ स्टडी गरेर उसको ट्युमरलाई कस्तो प्रकारले रिमुभ अपरेट गर्नु सकिन्छ त्यो कुरोहरूमाथि उहाँले डिसाइड गरेर उहाँ नानीको सर्जरीहरूको गरिदिन्छु भन्नुभएको छ।
त्यहाँ तेरो आमाको पैसा छ छैन? त्यहाँ म आउँदाखेरि दिइराख्छु ल।
र फिलहाल चाहिँ उसको यो जुन चाहिँ खुट्टाको घाउ छ त्यो घाउलाई नै फोकस गरेर ट्रिटमेन्ट, प्राइमेरी ट्रिटमेन्ट यो दिएर नानीको आउँदो दिनहरूमा यो सर्जरी पनि हुनेछ। बिमल गुरुङज्यूको पहल नै हो। अनि उहाँले यस कार्यलाई यसलाई सटिक रूप दिनुको लागि गोरुबथानको एनजिओ प्रोजेक्ट रिचिङ आउट, जसलाई गोरुबथान रिहाब पनि भनिन्छ, त्यो एनजिओसँग मिलेर आज यो काम भइरहेको छ। अनि यस कार्यलाई सफल बनाउनुमा हाम्रो केसाङ दोर्जी दाजु जो भुटानको हुनुहुन्छ उहाँले धेरै सहयोग पुर्याउनु भएको छ। अनि उहाँ भुटान नेसनल भए तापनि यो नानीको कन्डिसन सेयर गर्दा उहाँले धेरै नै हेल्प गर्नुभएको छ आर्थिक रूपमा। अनि यसरी नै हाम्रो राकेश छेत्री साथी जो हुनुहुन्छ दुबईमा, उहाँ खरसाङको हो तर दुबईमा काम गर्नुहुन्छ, उहाँले पनि सहयोग पुर्याउनु भएको छ। त्यसरी नै अन्य साथीहरूले पनि हामीलाई सहयोग पुर्याइरहेका छन्। दाजु केही दुई शब्द तपाईँको समष्टिबाट नानीको लागि।
जय गोर्खा है। विगत केही दिन अगाडि हाम्रो गोर्खा जनमुक्ति मोर्चा राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङज्यू हाम्रो ढीपडाँडामा उहाँको भिजिट भएको थियो। त्यही समयमा यहाँ नानीको लागि अध्यक्षले हेर्नु भएको थियो कि उसको बिमार, उसको अवस्था, आर्थिक अवस्था साथै बिमार, त्यसले गर्दाखेरि अध्यक्षले भन्नुभएको थियो कि यो नानीको निम्ति केही गर्छु भनेर उहाँले भन्नुभएको थियो। र उहाँकै पहलमा आज यो नानीको उपचारको लागि आज हाम्रो बासु भाइहरू, जुरन दाजुहरूको साथ नानीहरूलाई अब हस्पिटल लाँदैछ र अध्यक्ष बिमल गुरुङज्यू साथै एनजिओलाई मेरो पक्षबाट म मुरी मुरी धन्यवाद टक्राउँछु र चाँडै नानीको सुस्वास्थ्यको कामना गर्दछु।
अहिले हामी एसटीएनएम हस्पिटलमा छौँ। नानीको एडमिसन प्रोसेस चलिरहेको छ। उसको ऱ्याट टेस्ट गरियो, अब ड्रेसिङ गरेर न्युरोमा सिफ्ट गरेर उसलाई एडमिट गराउँछ र उसको एमआरआईको डेटहरू माग्नु जानुपर्नेछ। त्यहाँदेखि त्यो त बादमा भइहाल्छ, उसलाई एडमिट चाहिँ गरिरहेको छ। अब अहिले हामी एसटीएनएम हस्पिटलको न्युरो वार्डमा छौँ। यो एसटीएनएम हस्पिटलको 8 तलामा छ र नानी बिलम गुरुङलाई यहाँ एडमिट गरेको छ र उहाँको आमा अनि उहाँको भाइ, उहाँको दाजु, बिलमको दाजु चाहिँ यहाँ केयरटेकर बस्नुहुँदैछ र अहिले एडमिट भइसक्यो र भोलि उहाँको एमआरआईको डेट ल्याउनुको भनेर हामीलाई पठाएको थियो, तर त्यहाँ कोही स्टाफ थिएन र म डाक्टर प्रणवलाई नै पर्सनली रिक्वेस्ट गरेर नानीको एमआरआई चाहिँ छिटोभन्दा छिटो गरिदिने म रिक्वेस्ट गर्छु। अनि त्यो पछाडि नानीको ढाँडको ट्युमरको सर्जरी हुन्छ हुँदैन भन्ने कुरो भोलि नै पत्तो लाग्छ र कहिले हुन्छ त्यो सबै पत्तो लाग्छ। र अहिले फिलहाल नानीहरू यता आएको छौँ हस्पिटलमा, सेटल इन भइसक्यो उहाँहरू र वार्ड यो एसटीएनएम हस्पिटलको सोकेथाङमा 8 तलामा माथि न्युरो डिपार्टमेन्टमा छ। अनि यसको निम्ति म doctor Pranav, head of the department, neuro डिपार्टमेन्टको head हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले यो हाम्रो रिक्वेस्ट कन्सिडर गरेर नानीलाई एडमिसन गराइदिनु भयो। अनि सर्वप्रथम योभन्दा धेरै धन्यवाद म डाक्टर डीपी राई सर, जो कार्डियोलोजी डिपार्टमेन्टको हेड हुनुहुन्छ अनि उहाँ इन्टरभेन्सनल कार्डियोलोजिस्ट हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्दा नै यो सबै पहलहरू उहाँले अरेन्जमेन्ट मिलाइदिनु भएको थियो। उहाँलाई पनि हामी मुरी मुरीको धन्यवाद दिन चाहन्छौँ। सोकेथाङ गान्तोक शिक्षामुनि एसटीएनएम सुपर स्पेसलिटी हस्पिटलमा छौँ। अहिले हामीले ढीपडाँडा स्थित नानी बिलम गुरुङ, 10 वर्षीय नानी जसको ढाँडमा ट्युमर भएर प्यारालाइसिस भएको र एकदमै दुखनीय अवस्थामा भएको नानीलाई भर्खर मात्रामै उसलाई न्युरो डिपार्टमेन्टमा सबै कुरोहरूको एडमिसन गराएर सबै कुरोहरूको प्रबन्ध मिलाएर अब हामी फेरि गोरुबथानतर्फ फर्किरहेका छौँ। र आजको यो यात्रामा सहयोग दिने मेरो 43 नम्बर समष्टिको कोअर्डिनेटर श्री जुरन राईज्यू हुनुहुन्छ। र अहिले हामी आफ्नो काम सक्यौँ र अब हामी आफ्नो वासस्थानतिर फर्किरहेका छौँ है। जो जसले पनि यो नानी ल्याउनुलाई सहयोग गरिदिनु भयो सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर श्रीमान बिमल गुरुङज्यूलाई उहाँको पहलमा यो नानीलाई आज यो हस्पिटल, यति ठुलो हस्पिटलमा ल्याएर उसको उपचारको निम्ति हामी ल्याउन सकेकोमा आफूलाई पनि भाग्यमानी अनि ठान्छौँ। अनि यो सेवाको मौका दिनुभएकोमा हाम्रो श्रीमान बिमल गुरुङज्यूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अनि साथै जो जति पनि हाम्रो साथीभाइहरूले सहयोग गर्नुभयो उहाँहरूलाई यो नानीलाई हस्पिटल पुर्याउनुमा उहाँहरूलाई पनि सबैलाई एकैमुष्टमा सबैलाई धन्यवाद दिन चाहन्छु।